आज तपाईहरुलाई सानो यो स्किन केयर टिप्स चाहिँ तपाईहरुलाई भन्न गइरहेको छु। त्यो तपाईहरुले ध्यान दिएर सुन्नुहोला, बुझ्नुहोला अनि त्यो तरिकाले तपाईहरुले चाहिँ आफ्नो तरिकाले एप्लाई गर्नुभयो भने के हदसम्म स्किनलाई हामी टेक केयर गर्न सक्छौँ, त्यसलाई सेभ गर्न सक्छौँ, रिङ्कल कन्ट्रोल गर्न सक्छौँ। अब हामीले जस्तो उदाहरणको लागि चाहिँ महँगो महँगो क्रिम लगाएर पनि त्यो लाउने तरिका, एप्लाई गर्ने तरिकाहरू चाहिँ अलिकता मिलेन भने समस्याहरू हुन्छ। त्यसैले हामीले क्रिम लाउँदा वा तपाईँको चाहिँ हाम्रो छालालाई, अनुहारलाई चाहिँ अलिकता मेन्टेन गरेर राख्नको लागि चाहिँ 1 2 3 भनेर चाहिँ हामी टिप्सहरू दिन्छौँ। पहिलो कुरो हाम्रो तपाईँको स्किन कति टाइप्सको हुन्छ भनेर बुझ्न आवश्यक पर्छ। जम्मा हाम्रो स्किन टाइप्स चाहिँ 5 किसिमको हुन्छ। पहिलो कुरो नर्मल, सेन्सिटिभ, ग्रेजी, ड्राई र ओइली। राम्रो बुझ्नुहोस् है, नर्मल, ओइली, सेन्सिटिभ, ड्राई र ग्रेजी भन्छ। त्यो 3 5 मजाले चाहिँ हामीले त्यसलाई चाहिँ बुझेर जानेर अलिकता यो तपाईँको स्किन सम्बन्धी चाहिँ राम्रो ज्ञान भएको सँग चाहिँ परामर्श गरेर क्रिम एप्लाई गरे अति राम्रो हुन्छ। नत्र भने जति महँगो क्रिम लगाए पनि आफ्नो आफ्नो आफ्नै स्किन टाइप चाहिँ थाहा छैन भने महँगो क्रिम मात्रै लाएर पनि त्यसले सोचे जस्तो काम दिन सक्दैन। त्यसैले तपाईहरूलाई मैले भन्नुपर्दा जम्मा 5वटा टाइप्सको स्किन मध्येमा मेरो कुन हो भने चाहिँ पत्ता लगाउनु पर्यो। नर्मलको लागि त मतलबै भएन, सेन्सिटिभ, ग्रेजी, ओइलीको लागि चाहिँ भयङ्कर ध्यान दिनुपर्ने कुराहरू हुन्छ होइन। त्यसैले त्यो तरिकाले चाहिँ हामीले चाहिँ ध्यान दिएर हामीले क्रिम लगायौँ भने त्यसले राम्रो। अब दोस्रो चाहिँ लाउने तरिकाहरू। लाउने तरिका भनेको चाहिँ अब हातमा लिने, यसो यसो गर्ने, यसो कि यसो यसो कि यसो गर्नु हुँदैन। त्यो जहाँ पायो भने यसरी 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 यसो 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 गर्नु हुँदैन। हेर्नुहोस् है, क्रिम चट्ट बनाउ, यो 5वटा अम्लामा टक्क मिलाउने, टक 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 लाउने, यसो गर्ने, यो अम्लाको टुप्पोहरूमा लगाएर चाहिँ यस्तै तरिकाले लगाउने अनि यसलाई यसरी चलाउने अनि टक्क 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 गर्ने। अब हेर्नुहोस् है, राम्रो ध्यान दिनु होला है। त्यस पछाडि हल्का यसो सबैतिर पुर्याउने। त्यस पछाडि लाउनुहोस् वा हात चलाउनुहोस्। अब चलाउँदा कसरी हो भने यस्तो छ, जहाँ पायो उहीँ माडमुड गर्नु हुँदैन। टक्क यहाँ राख्ने अनि यसो गर्ने, 1 2 3 4 5, 1 1 2 3 4 5। किनभने यो तरिकाले हो भने जुन यो रिङ्कलको कुराहरू हुन्छ नि, अब यसो यसो गऱ्यो भने यहीँ यहीँ टाइट गरेर यहीँ राख्छ कि त्यो क्रिमले। त्यसले गर्दा यस्तो गऱ्यो भने यहाँबाट यहाँबाट डिभाइड भएर यसरी जान्छ। 1 2 3 4 5, 1 2 3 4 5, यसरी चाहिँ लाउनुपर्छ। त्यस पछाडि तपाईँको क्रिम कुन समयमा अथवा बाहिर निस्किनुभन्दा कति समय अगाडि लाउने कुराहरू पनि हुन्छ। हामी एकदम हतार हुन्छ, टक टक यता खाँदै पनि गऱ्यो, अब पानी पनि खाँदै गऱ्यो, चिया पनि खाँदै गऱ्यो, क्रिम पनि लाउँदै गऱ्यो। त्यो तरिकाले लगायो भने हामीले जति राम्रो क्रिम लगाए पनि त्यो अर्थ रहँदैन। त्यसले गर्दा टक्क टाइम निकालेर होइन, एउटा यो पनि एउटा ब्युटी ट्रिटमेन्ट भनेको चाहिँ एउटा स्वास्थ्यसँग रिलेटेड हो। त्यसले गर्दा यस्ता कुराहरू चाहिँ हामीले ध्यान दिनुपर्छ होइन। त्यो तरिकाले चाहिँ लगभग बाहिर निस्किनुभन्दा 10-15 मिनट अगाडि, आधा घन्टा अगाडि, अझ टाइम छ भने 1 घन्टा अगाडि बसेर भित्र रुममै घरमै बसेर चाहिँ चक्क सेटिङ भइसकेपछि बाहिर निस्क्यो भने अति राम्रो हुन्छ। हामीले लाउने बित्तिकै बाहिर निस्किनुहुन्छ, किनभने लाउने बित्तिकै बाहिर निस्क्यो भने त्यो क्रिम सेटिङ भइसकेको हुन्छ होइन, अनि धुलोमुलो टिपेर झन् रियाक्सन हुन्छ कि राम्रो हुनुको ठाउँमा झन् नराम्रो भएर जान्छ। र रिङ्कल का कन्ट्रोलहरूमा चाहिँ तपाईँको चाहिँ चट्ट तपाईँको चाहिँ अघि मैले भने जस्तै टक्क मिलाएर चाहिँ लाउनुपर्छ, जहाँ पायो यस्तो गरेर लाउनु हुँदैन है। यति भन्दै क्रमशः तपाईँहरूलाई ब्युटी टिप्सहरू पनि हल्का तपाईँहरूलाई भन्दै जानेछु र तपाईँहरूलाई लागेको कुरा इनबक्समा आएर मलाई सोध्नुहोला। यो तपाईँको क्रिम कसरी लाउने, कुन क्रिम कुन स्किन टाइप्सको अथवा हाम्रो छालाको कलर कुन हो त्यो पत्ता लगाएर क्रिम लगायो भने अति उत्तम हुन्छ भन्दै आगामी दिनहरूमा फेरि तपाईँहरूलाई लागेको जिज्ञासाहरू चाहिँ भन्दै जानेछु भन्ने प्रण गर्दै छोटो भनाइ यहीँ अन्त्य गरेँ। सेवाहरू, नमस्ते।